आँखा बन्यौ भने म नानी बन्न पाऊँ।
उदिपजीले पनि जोडी मन पराइदिनु भयो।
कस्तो लाग्यो यहाँहरूलाई?
Thank you so much.
पार्ट 2 पनि ल्याउनु होला। सबै ओभरअल सबै राम्रो छ, एकदमै राम्रो छ। अहिलेसम्म हेरेको फिल्ममध्ये बेस्ट फिल्म, सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई फिल्म के कुरा मन पर्यो फिल्मको?
राम्रो लाग्यो। सबै मन पर्यो।
अनि आँचलजी र विवेकजीको केमिस्ट्री कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
उहाँहरू अहिलेको नयाँ जोडी हो होइन, सो के कुरा चाहिँ एकदमै मन पर्यो?
हजुर। त्यो आँचलजीको अब एक्टिङ भइहाल्यो, अनि त्यसपछि उहाँहरूको केमिस्ट्री अनि त्यो ड्रेसअप, त्यो लोकेसन सबै।
हस्, thank you so much.
हस्, thank.
कति रमाइलो, मलाई धेरै रमाइलो।
कतिको हाँस्नु भयो त?
धेरै हाँसी रमाउने उफ्रिने त कुरै छैन, सीमै छैन, एकदम रमाइलो, मलाई त बेस्ट लाग्यो।
सिट त भाज्नु भएन नि धेरै?
भाजेन छैन, त्यस्तो भाजेन।
सोचेको भन्दा कतिको फरक?
सोचेको भन्दा धेरै धेरै राम्रो, सोचेको भन्दा त एकदम।
यतिको लेभलको नेपाली फिल्म बन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ एकदम।
के कुरा चाहिँ फिल्मको एकदम मन पर्यो र आँचलजी र विवेकजीको केमिस्ट्री कस्तो लाग्यो?
एकदम राम्रो फिल्म, राम्रो यस्तै हुन्छ नि त्यो थोरैमा आमा बाउले गरेको छ छोराछोरीप्रति प्रेम, अनि नेपाल फर्किनु पऱ्यो, नेपालको मरुभूमिको राम्रो त्यो राम्रो एकदम।
अनि जोडी कस्तो लाग्यो?
एकदम जोडी एकदम रमाइलो। ब्रेकअप हुँदा त रुएको रुयो। अनि होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
आफ्नो ब्रेकअप सम्झिनु भयो? ल फिल्मको खिचाइ हुन्छ नि, अब अरूभन्दा यो फिल्मले अलिक नयाँ केही डेभलप गरेको छ होइन, सो कस्तो लाग्यो सिनहरू बाहिर विदेश?
एकदम रमाइलो, एकदम राम्रो, धेरै रमाइलो।
यो फिल्मको डिरेक्टर चाहिँ यहीँ हुनुहुन्छ मिलन चान, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ डिरेक्टर?
धन्यवाद, धेरै धेरै राम्रो, यति राम्रो फिल्म
मिलन दाइ उहाँहरू रुनु भयो अरे, उफ्रिनु भयो अरे, सिटै भाँचिनु भएको थियो।
ए है बिचरा, thank you. म सुनिरहेको थिएँ यहाँनिर कमेन्ट सुनिरहेको छु म अडियन्सहरूको। धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
Thank you.
एकदम दामी।
कस्तो प्रिटी भएर आउनु भएको रहेछ यही फिल्मको लागि, यति प्रिटी भएर आउनु भएको।
हजुर।
सो वर एन्ड वधु ट्रेलर हेर्दाखेरि आज पर्दामा हेर्नुभयो होइन, सो कतिको डिफ्रेन्ट र कस्तो लाग्यो?
सोचेको भन्दा नि एकदम धेरै कि एकदम धेरै राम्रो छ, किनकि म चाहिँ आँचल दिजूको म फ्यान पनि हो हुन त होइन, उहाँको एभ्री मुभीहरू चाहिँ म कुनै पनि छुटाउँदिनँ।
कतिवटा फिल्म गर्नुभएको छ उहाँले याद छ?
याद त छैन, जस हलमा आएपछिको चाहिँ उहाँको चाहिँ मुभी चाहिँ हेरेर जान्छु अहिले नि।
र उहाँलाई चाहिँ यो फिल्ममा एकदमै नयाँ देखाएको छ होइन, उहाँको हामीले बिकिनी पनि यो फिल्ममा देख्न सक्छौँ। सो उहाँले नयाँ दिँदाखेरि चाहिँ कतिको खुसी लाग्यो?
म त एकदम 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 खुसी छु, म त एकदम हुन्छ नि अझ एक्स्ट्रा लुक्स देख्न पाउँदाखेरि अब हुन्छ नि आगामी दिनहरूमा पनि अझ यस्तो अझ योभन्दा राम्रो देख्न पाइयोस् भन्ने मलाई चाहिँ लागिरहेको छ। अनि अलिकति नर्भस पनि छु म, सरी
रुन लाउनु भयो क्या?
किनकि म अलिकति कामी पनि रहेको छु कि, किनकि म उहाँको एकदम फ्यान हो क्या, जहिले पनि टिभीमा देखिरहेको, मुभीमा मात्र देखिरहेको, आज रियलमा हग गरेँ होइन, I'm so excited क्या।
अनि जोडी कस्तो लाग्यो विवेक?
एकदमै एकदमै सोचेको जुन रिलमा मुभिजमा हेरेको भन्दा नि एकदमै राम्रो।
तपाईँलाई अब यति ठुलो फ्यान भन्नुभयो आँचलजीको होइन, आँचलजीको सबैभन्दा जोडी कोसँग चाहिँ राम्रो देखेको थियो योभन्दा अगाडि तपाईँलाई?
योभन्दा चाहिँ पलसँग चाहिँ, पल चाहिँ मेरो फेभरेट हो होइन, पलसँग चाहिँ उहाँसँग छ नयाँ हुनुहुन्छ होइन, तर पलसँग चाहिँ एकदमै धेरै नै।
उहाँहरूको जोडीलाई फेरि हेर्न चाहनुहुन्छ कि पल र
एकदमै एकदमै एक्साइटेड छु म त, कहिले आउँछ अझ नेक्स्ट मुभी कहिले आउँछ भनेर म त एकदम कुरिरहेको छु। हस्, thank you.
गर्दै हुनुहुन्थ्यो होइन, योभन्दा पनि कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम रमाइलो।
ओके।
विवेकजी भन्दै होटिङ गर्दै हुनुहुन्छ होइन, विवेकजीकै लागि हो तपाईँहरू फिल्म हेर्नु?
हजुर
हजुर। सो कस्तो लाग्यो उहाँको यो डेब्यू फिल्म हो होइन?
एकदमै दामी,
एकदमै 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 राम्रो लाग्यो।
धेरै धेरै बधाई, धेरै राम्रो मुभी छ।
सोचेको भन्दा राम्रो एक्टिङ गर्नुभएको
सोचेको भन्दा धेरै राम्रो, हामीले त्यति सोचेको थिएन, सोचेको भन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ।
अझ उत्तरोत्तर प्रगति होस्। ऊ हाम्रो छोरा हो, छिमेकी हो, एकदमै हाम्रो मन मुटुमा बस्न सफल भयो आज, एकदम खुसी लाग्यो।
आफ्नो छिमेकीले यस्तो राम्रो काम गर्दाखेरि जोडी कस्तो लाग्यो आज?
एकदम राम्रो, कुरै नगरौँ, एकदमै सिम्पल हेर्दा त्यति नै सिम्पल देखिन्छ होइन, कुनै उच्छृङ्खल भन्ने कुनै एउटा केही पनि देख्नु परेन। कुनै कुनै सिरियल हेर्दा कहिले उठेर जानु जस्तो हुन्छ, त्यो एक सेकेन्ड भएन कति छिटो सिद्धियो भनेर एकदम पिर लाग्यो।
कतिजना अडियन्सले चाहिँ
अझ हेर्न पुगेकै थिएन, एकदमै इन्जोय गऱ्यौँ हामीले।
लामो बनाउनु पर्ने थियो कि
अझ लामो भइदिएको भए पनि हेर्थ्यौँ, मजाले पेसन लिएर हेर्थ्यौँ।
भोक लागेको छैन, केही खाएको पनि छैन, भोक लागेको छैन भने।
त्यही भएर तपाईँहरू यस्तो बिहानको सो हेर्न आउनु भएको छ मर्निङ होइन, मैले कतिजनाले सुनेको थिएँ कि अडियन्सहरू धेरै हाँसेर हुन्छ नि उफ्रियौँ हामी हाँस्यौँ र कति ठाउँमा इमोसनल पनि बनायो भनेको थियो, तपाईँहरूले कतिको हाँस्नु भयो र कतिको
हामी त एकदमै फुल इन्जोय गऱ्यौँ,
एकदमै इन्जोय भयो, एकदमै इन्जोय भयो हाम्रो त, एकदमै इन्जोय भयो।
फुल मुभी छ नि त, फुल प्याकेजमा छ, कमेडियन सबै छ नि
सबसे त्यो के भन्छ के भयो यो फाइटमा चाहिँ हाम्रो बाबुको सर्ट च्यातेर जाँदा मलाई नि उडे जस्तो भयो क्या।
अब के भन्न चाहनुहुन्छ नहेर्ने अडियन्सलाई?
उहाँहरूलाई चाहिँ जसरी भए पनि आफ्नो पाएक पर्ने ठाउँमा अरू फिल्मभन्दा
भइसक्यो, हामीले फुल इन्जोय लियौँ होइन। अबको पालो तपाईँहरूको, तपाईँहरू सबैजनाले आफ्नो पाइक पर्ने ठाउँमा गएर सबैजनाले हेरिदिनु होला, इन्जोय गरिदिनु होला भन्न चाहन्छौँ।
तपाईँ कस्तो लुक्नु भएको रहेछ है यस्तो, मैले तपाईँलाई चाहिँ एकछिन तपाईँ पनि भनिदिनु न, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सबैजनाले फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
किन लुक्नु भयो यस्तो राम्री भएर आउनु भएको रहेछ? हस्, thank you so much.
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो।
तपाईँहरू अघिदेखि विवेक विवेक भन्दै हुन्छ नि कराउँदै हुनुहुन्थ्यो नि, एनर्जी त सकिएको छैन नि?
छैन, अझै बाँकी छ।
समय नै कम भएको जस्तो लागेको छ हामीलाई त।
विवेक विवेक भन्दाखेरि आँचलजीलाई अलिकति कम पर्ला नि त। आँचल
होइन, अब उहाँ चाहिँ हामीसँगै हुर्केको हाम्रो छोरा भतिज हुनुभयो होइन, यतिको प्रगति गर्नुभयो। सानोमा एकदम सुशील शान्त वातावरण मान्छेले यत्रो एक्टिङ गर्छ भने हामीले सोचेको थिएनौँ। जति हामीले सोच्यौँ त्योभन्दा एकदम राम्रो गर्नुभएछ। अनि हामी चाहिँ हाम्रो छोरा भतिज भयो नि त एकदम प्राउड। आँचल म्यामको त भन्नै परेन, उहाँ अलरेडी सेलिब्रेटी नै हुनुहुन्छ होइन, उहाँ अलरेडी सेलिब्रेटी नै हुनुहुन्छ। उहाँको मुभीहरू हामीले हेरिरहेको छौँ। हाम्रो बाबुको चाहिँ फर्स्ट भएर हामीलाई एकदम क्रेजी ह्याप्पी। म्याम आँचल म्यामलाई नि धेरै धेरै राम्रो छ, सबैजनाको राम्रो छ, क्यामराम्यानदेखि सबै सुट पनि राम्रो छ, सिनहरू पनि राम्रो छ होइन। हाम्रो बाबुको चाहिँ फर्स्ट भएर हामी एकदम क्रेजी ह्याप्पी म्याम। आँचल म्यामको नि एकदम राम्रो छ, उहाँलाई त हामीले तारिफ गर्ने ठाउँै छैन होइन। हाम्रो बाबुको चाहिँ फर्स्ट मुभी भएकोले हामी एकदम ह्याप्पी।
पक्कै पनि सपोर्ट गर्नुपर्छ होइन?
एकदम एकदमै
एकदम एकदम ह्याप्पी एकदम।
सो म यता थिएँ होइन। सो फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो, एक्टिङहरूदेखि सबै नै राम्रो थियो, अल्छी लाग्ने थिएन हेर्दा हेर्दा नि। अनि भन्नु
एकदम हाँस्यौँ करायौँ, एकदम इन्जोय गऱ्यौँ,
कति सक्यो भन्ने नै थाहा थिएन। अनि त
सोचेको भन्दा केही नयाँ पाउनु भयो कि
ट्रेलर हेर्दा भन्दा अझै बढी राम्रो लागिरहेको थियो।
गीत त याद छ नि?
याद छ, तिनटै याद छ।
विवेकको लागि गाइदिनु न त, तपाईँहरू पुरै विवेक विवेक भन्दै हुनुहुन्थ्यो होइन, विवेकजीको लागि।
तिमी आँखा बन्यौ भने म नानी बन्न पाऊँ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ, यी सब अधिकार मैलाई मात्र होस्, यी सब अधिकार मैलाई मात्र होस्।
Thank you so much.
खिचिनु भएको छ सम्पूर्ण नेपाली दर्शकहरूले, देश विदेशमा सबै बस्ने सपोर्ट गरिदिनु होला यो नयाँ विवेकको चाहिँ।
अलिकति कम बनिरहेको परिप्रेक्ष्य पनि छ होइन, न यसमा टाउको दुखाइ छ, न केही ट्विस्ट एन्ड टर्न्सहरू केही छ होइन, सिम्पल लभ स्टोरी छ, थोरै नोकझोक छ होइन। पहिलाकै एउटा कथा विषयवस्तुलाई चाहिँ तपाईँले उठान गर्नुभएको छ होइन। डर लागेको थियो कि थिएन दर्शकले यतिको माया दिनुहुन्छ हुँदैन भन्ने चाहिँ थियो कि थिएन सुरुमा चाहिँ तपाईँलाई?
यो स्क्रिप्ट साँच्चै भन्ने हो भने मलाई चाहिँ एकदमै मन परेको स्क्रिप्ट, किन यसको सबैभन्दा स्क्रिप्टको सबैभन्दा यसको स्ट्रङ पोइन्ट भनेको सिम्प्लिसिटी, यसमा धेरै चाहिँ नै उतार चढाव छैन। अनि मैले चाहिँ बनाउँदाखेरि प्रेजेन्टेसनमा म अलिकति बढी फोकस हुन्छु यसलाई भन्ने चाहिँ नै थियो। तर अब मेन कुरो अब त्यही हो, फेरि अब हामीले त एउटा सोचिन्छ, अडियन्सकोमा गइसके पछाडि अर्कै हुन्छ र यतिको चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने पनि चाहिँ नि आशा थियो, त्यो आशा अनुसार चाहिँ मन पराइदिनु भयो।
पानी खानुहुन्छ र?
पानी खानुहुन्छ। Thank you. एकदम नमस्कार।
फ्यान्सहरू साइडै बसिरहनु भएको छ उहाँको है।
अहिले फिल्म कस्तो लाग्यो भनेर हामीले सोधेको थियौँ, सुरुमै पानी खानुहुन्छ भन्नुभएको थियो। एकदम सिम्पल एउटा बच्चाहरूले पनि मन पराइरहनु भएको छ। अब समग्रमा त फिल्मै एकदम राम्रो, यो सब कारण मैसाबकै कारणले।
ओके सो विशेष गरी चाहिँ फिल्ममा चाहिँ होइन, फिल्ममा चाहिँ विशेष गरी चाहिँ हिरो हिरोइनलाई अझ बढी प्राथमिकतामा राख्नुहुन्छ, तर यहाँ चाहिँ हुन्छ नि साइड क्यारेक्टर नै किन नहोस्, सपोर्टिङ क्यारेक्टर नै किन नहोस् होइन, एकदम धेरै आफ्नो नामको पनि हुटिङ पाउँदाखेरि एउटा कलाकारलाई कस्तो महसुस हुन्छ पहिला त्यो सुन्छु म।
अब यो त हामी एउटा कर्म हो होइन, समग्रमा एउटा फिल्ममा एउटा हिरो हिरोनी त एउटा लिड क्यारेक्टर भइहाल्यो। यो फिल्म यस्तो फिल्म बनिरहेछ, त्यहाँ चाहिँ जसको सानो एक सिन छ उसलाई पनि मान्छेले ठ्याक्कै वाच गर्ने टाइपको बनाएको छ। अब मलाई पनि सुटिङ गर्दा लागेको थियो, म अब मैसाबको घरमा काम गर्ने क्यारेक्टर हो, एउटा इनोसेन्ट पार्टको, त्यो खास कमेडी क्यारेक्टर पनि होइन, एकदम मैसाबले थर्काएर नि डराएर नि भन्ने टाइपको त्यो थियो। त्यति बेला मैले त्यो सानो चिज दाइले नि भन्नुभएको थियो, अब तिमीले यसलाई कसरी लिइरहेछौ, यो धेरै राम्रो हुन पनि सक्छ भन्नुभएको थियो। पछि मैले पनि यो हामीले जे काम गर्छौँ त्यसलाई ठुलै सम्झेरै गर्ने हो भनेर गरेको, खास त्यो चिजले पनि राम्रो भयो। अब मैसाबको छेउमा जति बेला नि देखिरहन पाएको होइन, सानो चिज मान्छेलाई त्यो कुराले पनि राम्रो भयो। हिरो जस्तै
म हलमा गएको थिएँ, विवेक विवेक भनेर यति धेरै चिज जानु भएको थियो नि, I think त्यो हलमा बसेको अडियन्स हलको सिटै भाँच्नु होला जस्तो लागिरहेको थियो कि। फर्स्ट फिल्मबाटै यति धेरै हुन्छ नि विवेक विवेक पाउँदाखेरि त्यो फिलिङ्स कस्तो
त्यति मात्रै होइन, केटीहरू युवतीहरू
मलाई अहिले चितारी भन्दा नि गुजबम आइरहेछ क्या यसलाई।
युवतीहरू सबैजना I love you I love you भनेर आउनुभयो। अनि विवेकजीलाई के छ त विचार भनेको मलाई केही थाहा छैन।
विवेकजी, आजको दिनबाट केटीहरूले अपहरण गरेदेखिबाट होइन, अब म स्टार भएँ भन्ने भएको छ कि छैन? केटीहरूले अपहरण गरेको कुराबाट
मलाई अब त्यस्तो फिल त केही पनि भएको छैन। जे होस् उहाँहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ मेरो क्यारेक्टरलाई, उहाँको क्यारेक्टरलाई। सुरुमा मैले यो मुभीबाट पाइला चाल्दैछु, अब यति धेरै माया यति धेरै साथ सपोर्ट पाउँदा चाहिँ एकदम खुसी छु त्यसको लागि।
Always I would like to thanks him है यो कुराको लागि चाहिँ। उहाँले नै हो मलाई यहाँ ठाउँमा ल्याउनु भएर यहाँ सबै कुरा गरिदिनु भएकोमा thank you so much Milan sir.
म आजैदेखि फेरि घोषणा गर्न जान्छु, अबदेखि मलाई thank you नभन, thank you धेरै भयो।
सो आज आँचल आउँछ कि आउँदैन? अडियन्सको माग छ पार्ट 2 पनि चाहियो चाहियो र फिल्म एकदमै छोटो बनेको रहेछ, यति हँसाउनु भयो, हामी हाँस्दा हाँस्दा फिल्म सकियो पनि भन्नुभएको छ अडियन्सले, के पार्ट 2 बन्छ?
होइन, अब यो चाहिँ नि यसरी नै फ्लोमा गयो, राम्रो भइदियो भने त 100% बनाउनै पर्यो नि, अब झन् बनाउनु
घोषणै हुन्छ नि 51 दिनमा।
विवेक र आँचलजी हुनुहुन्छ कि?
हो, कन्फर्मै हो। अनि दुईजना छोड्यो भने त बन्दै भन्दैन नि, बर्बाद
बर्बाद नै सकिन्छ होइन?
फेरि सिसा फुट्या छ होइन?
सिधा फुट्या छ होइन।
सिसा फुट्या छ, त्यसपछिको रिजन के हो?
कस्तो लाग्यो यसरी हुन्छ नि आज बिहानको सोमा तपाईँहरूलाई भनेर अडियन्सले खाना पनि नखाएर इभन चिया पनि खानु भएन भनेर जानुभएको थियो, तपाईँहरूको लागि भनेर आउनु भएको छ होइन? यो माया, यो साथ।
धन्यवाद भन्दा माथि शब्द छ कुनै भने यहाँहरू सम्पूर्ण दर्शकलाई त्यही शब्द भन्न चाहेँ। धन्यवाद, मलाई आउने यति नै हो, धन्यवाद, मनदेखि नै धन्यवाद। यहाँहरूले सपोर्ट गर्न आइदिनु भयो, रुचाइदिनु भयो, मेन आउनुभयो, तर आएर पनि यो मन परेन या यो खल्लो लाग्यो भन्नुभयो भए हामीलाई अलिकति ला भन्ने हुन्थ्यो, तर उहाँहरू हाँसी हाँसी निस्किनु भयो। उहाँले भने जस्तो पानी खानुहुन्छ भन्दा निस्किनु पनि एउटा हाम्रो लागि राम्रो कुरा हो होइन। र उहाँले मलाई एकदम क्रेडिट दिनुभयो म हिसाबको छेउमा भनेर, त्यो होइन, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र त्यो पानी खानुहुन्छ आफैमा हिट भएको। सो उहाँ र म सँगसँगै हुनु मलाई पनि एउटा फाइदाको कुरा हो, त्यो नोटिस गरिदिँदा। So thank you so much हामी सम्पूर्णको तर्फबाट सम्पूर्ण दर्शकलाई।
आँचलजी र जोडी रुचाउन अडियन्सलाई धेरै टाइम लाग्छ र विवेकको र आँचलको जोडीलाई अडियन्सले धेरै मन पराइदिनु भएको थियो होइन? जहिले पनि आँचल पलको जोडी राम्रो भन्दा पनि अहिले चाहिँ विवेक र आँचलको जोडी चाहिँ राम्रो भनेर आइरहेको छैन। सो यो रुचाइदिएकोमा के भन्नुहुन्छ, किनभने अडियन्सले धेरै कमको मात्र जोडी रुचाइदिनुहुन्छ यसरी होइन?
इभन दया दाई र आँचल भन्दा नि विवेक र आँचलको जोडी मन पऱ्यो अरे दर्शकलाई।
आँचल भनेर अहिले पललाई साइडमा राखेर विवेक विवेक भनिरहनु भएको छ अडियन्सले, के भन्नुहुन्छ?
अब त्यसको लागि पनि धन्यवाद, किनभने I think यही नै हो, जोडी मिल्नु भनेकै फिल्म राम्रो हुनु हो, फिल्म राम्रो हुनु भनेकै जोडी मन पराइदिनु भयो हो। सो उहाँहरूले हाम्रो जोडी मन पराइदिनुमा झनै राम्रो मलाई त, किनभने अझ हामी सहकार्य गर्ने मौका हो यो भनेको होइन, पार्ट टू बन्ने त्यो लक्षण हो यो।
लक्षण।
सो म त एकदम निकै खुसी छु त्यो कारणले।
उदिपजीले नै फिल्म हेर्नुभयो होइन? उदिपजीले चाहिँ के भन्नुभयो घर गएर स्पेसली कस्तो लाग्यो भन्नुभयो?
काहीँ न काहीँबाट तपाईँहरूले उदिपजी मेन्सन गर्नुहुन्छ। सो उदिपजीले पनि जोडी मन पराइदिनु भयो, त्यो चाहिँ ठुलो कुरा भयो। र अर्को कुरा उदिपजीलाई फिल्म एकदमै रमाइलो लाग्यो, सिटी बजाइरहनु भएको थियो, ताली बजाइरहनु भएको थियो उदिपजी होइन, हिजो भर्खर पनि हेर्दा पनि। सो आफ्नो घर परिवारले मन पराइदिनु र उहाँ पनि एउटा दर्शक हो, सो दर्शक जसरी मन पराइदिनु भयो त्यो भनेकै खुसीको कुरा हो।
अब एकचोटि हाम्रो जानुकाजीलाई सोधौँ, के छ फिल्म बनाउनु भयो, के होला भन्ने थियो, फिल्म यस्तो चलिरहेछ, दर्शकले मन पराइरहनु भएको छ, हिजो आज कस्तो भयो व्यापार? प्रड्युसरलाई सोध्ने यही त हो।
व्यापार त हुँदैछ, यसलाई व्यापार भन्दा पनि अब दर्शकहरूले कसरी रुचाइदिनुहुन्छ, अहिलेसम्म त राम्रै छ होइन, व्यापार त होला नि बिस्तारै।
जस खुसी हुनुहुन्छ होइन? दर्शकहरूले यति धेरै माया दिइरहनु भएको छ, फेसमा स्माइल छ भनेपछि खुसी नै हुनुहुन्छ।
र मैले ठिक राम्रो फिल्ममा लगानी गरेँ भन्ने छ कि छैन अब यो?
एकदम खुसी छ, एकदम एकदम राम्रो फिल्ममा लगानी गरेको छ, खुसी छु दर्शकहरूले।
प्रड्युसर खुसी भए चाहिँ सबै खुसी हुन्छ फेरि
सबै खुसी हो, प्रड्युसर खुसी।
होइन? ओके, मिलन दाईको यो जुन एउटा मिलन दाईको चाहिँ के हुन्छ भने क्यानभासको कुरा चाहिँ बढी आउँछ क्या मिलन दाईको फिल्ममा चाहिँ, एकदम क्यानभास चाहिँ ठुलो क्यानभासमा मिलन दाईले फिल्म बनाउनुहुन्छ भनिन्छ। दाईको यो रहरै यस्तो हो, फिल्मलाई एउटा क्यानभास ठुलो बनाएर बनाउँ भन्ने छ कि अरू केही छ दाइ दिमागमा?
अनि यस्तो छ, सिनेमाको मेरो व्याख्या अलिक फरक छ। सिनेमा भनेको कुरा हरेक कुरा क्यानभास मात्रै आउँदैन, त्यहाँनिर कलर ग्रेडिङदेखि लिएर पोस्टका कुराहरू, एडिटिङदेखि लिएर टेक्निकल कुराहरू धेरै आउँछ। अनि मात्रै त्यसलाई एकमुष्टमा हामीले तयार बनाउँदाखेरि त्यो बिग क्यानभास देखिने हो है। त्यो कुरा चाहिँ अलिकति मलाई टेक्निकल नलेज अलिकति राम्रै भएकोले गर्दाखेरि म हरेक कुरालाई नजिकबाट निहाल्छु, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुरोको चाहिँ नि तपाईँको इभन तपाईँको हामीले सिन खिच्दाखेरि त्यो सिनको फिल के छ, त्यो ट्रली कति बिटमा कुद्नुपर्ने हो अथवा त्यो जोनी जिप कति बिटमा झर्नुपर्ने, कति बिटमा चाहिँ नि टिलअप हुनुपर्ने, यस्तो कुराहरू धेरै कुराहरू हुन्छन् क्या, त्यतिकै त्यो सिन बनिँदैन। त्यसले गर्दाखेरि मेरो चाहिँ अलिकति लगाव, अब म एज अ चाहिँ डाइरेक्टर हुनुभन्दा अगाडि एडिटर थिएँ, एडिटर पछाडि म चाहिँ नि सिनेमेटोग्राफर पनि हो, म चाहिँ नि डाइरेक्सन त अब आफ्नो चाहिँ प्रोफेसन भइहाल्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ नि ठुलो क्यानभासमा देखिन्छ। मलाई लाग्छ अरूले चाहिँ नि धेरै महँगोमा बनाउने त्यही सिनेमा मैले अलिकति सस्तोमा निकाल्छु। त्यो चाहिँ नि म एडिटिङ पोइन्ट अफ भ्यूबाट काम गर्ने भएकोले गर्दाखेरि र मेरो इच्छा पनि त्यही नै हो, सिनेमा भनेको सिनेमा जस्तै हुनुपर्छ। त्यो त्यसरी चाहिँ नै सायद।
आँचलजीलाई चाहिँ एकदम हाई प्रोफाइल क्यारेक्टर बढी सुहाउँदो रहेछ।
Thank you त्यसको लागि, thank you.
तपाईँले थुप्रै खालको क्यारेक्टर गर्नुभयो र धेरै मान्छेले यो क्यारेक्टर बढी तपाईँको मन परायो, हाई प्रोफाइल एटिट्युड त्यो चाहिँ बढी मन परायो एकदम
त्यो इभन फिल्म क्षेत्रका धेरै निर्देशकहरूले पनि कलाकारहरूले पनि मन पराइदिनु भयो हजुरको यो क्यारेक्टर।
हाई प्रोफाइल।
त्यही हो, मैले एकदमै धेरै मैले अब दर्शकसँग त आज हिजो हो प्रत्यक्ष मतलब आम्ने सामने हामीले कुरा गर्नु पाएको, तर चलचित्रकर्मीहरूले प्रिमियर सोमै एकदमै तारिफ गर्नुभयो खुलेर, त्यसको लागि त्यो क्यारेक्टर पनि मन पराइदिनु भयो, त्यो घमण्डलाई नै मन पराइदिनु भयो। अलिकति डर लागिरहेको थियो यहाँले प्रश्न गरे गरे गरिदिँदा घमण्डी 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 भनिदिँदा, अनि म अलिकति स्केप्टिकल भइरहेको थिएँ, यस्तो घमण्डी क्यारेक्टर अझ प्राय विशेष महिला घमण्डी भएको सुहाउँदैन भन्ने चलनहरू पनि छन् होइन, कुराहरू पनि आउँछन्। अनि यस्तो घमण्डी क्यारेक्टरलाई दर्शकले कुन रूपले हेरिदिनुहुन्छ, कुन प्रकारले हेरिदिनुहुन्छ भन्दा उहाँलाई I think यो घमण्डी टिकाभित्र चाहिँ मायालु स्वभाव पनि देख्नुभयो जस्तो लाग्छ।
आँचल देख्नुभयो होला।
होइन होइन, मायालु स्वभाव टिकाको पनि देख्नुभयो होला। सो I think म एकदमै खुसी छु त्यसको लागि प्रतिक्रिया।
विवेक अब धेरैले चाहिँ फर्स्ट फिल्ममा यो प्याक्स देखाउने डर गर्दैनन्, देखाउँदैन, लाज मान्छन् कि विवेक प्याक्स बढी।
हजुर।
तपाईँले त फर्स्टमै देखाइदिनु भयो।
आँचलजीलाई देखेर अन्त
होइन स्टोरीले
यो आँचलको प्रेमले गर्दा हो कि देखाउन मन लाग्यो होला भन्नुहोस् त?
होइन, त्यो देखाउन मन लागेको भन्दा नि होइन, टिकाको भन्दा नि स्टोरीले मागे भएर देखाएको, किनकि उहाँले भन्नुभयो, उहाँले मैले जिम जोइन गरे पनि उहाँको कारणले हो, अनि ट्रेनर पनि उहाँले चिनाउनु भएको।
आफ्ना टिकाको प्रेम।
अब स्क्रिप्टले मागिसकेपछि यतिसम्म देखियो, सबैजनाले रुचाइदिनु भएको छ एक्सन सिन पनि, त्यसको लागि चाहिँ सबैजनाले धेरै धेरै
तपाईँको लभ स्टोरी पनि छ, एक्सन पनि छ। सबै फिल्ममा लभ स्टोरी र एक्सन हुँदैन कि? विवेकलाई चाहिँ कुन पाटोले बढी गर्न मन लाग्यो त अबको दिनमा?
मलाई त दुइटै मन छ, त्यो एउटा पार्ट भन्दा नि मलाई लभ स्टोरी पनि गर्न मन छ, एक्सन पनि गर्न मन छ, सबै पार्ट।
सो तपाईँलाई डर थियो कि थिएन? किनभने Aanchal Sharma is already a star होइन, तपाईँ नव कलाकार, अझ जसमाथि विवेक कर्माचार्य भर्खरै उदाउँदो नाम भनौँ न होइन। जसरी आज त हुटिङ त सुनियो, तर यो हुटिङ आउला कि नआउला, मेरो नाम गुमनाम होला कि नहोला भन्ने डर चाहिँ थियो कि थिएन तपाईँलाई?
मैले त्यस्तो हिसाबले चाहिँ कहिले पनि सोचेको थिएन। मैले चाहिँ मुभी गर्दाखेरि नि आफूले कलाकारले कसरी राम्रो काम गर्ने हो, आफूले त्यो हिसाबले मात्रै सोचेको थिएँ पहिलादेखि। डर चाहिँ मलाई त्यो हुटिङको कुरामा भन्दा नि अडियन्सले मेरो क्यारेक्टर रुचाइदिनुहुन्छ कि हुँदैन, मेरो एक्टिङ रुचाइदिनुहुन्छ कि हुँदैन, उहाँले मलाई हामी दुईजनाको जोडी मन पराउनुहुन्छ कि हुँदैन, त्यो कुरामा चाहिँ डर थियो मलाई।
सो आँचलजीलाई पनि सोधिहालौँ न होइन, जसरी मैले भनेँ नि यो अलरेडी अ स्टार, तपाईँलाई चिन्नुहुन्छ दर्शकले होइन। नव कलाकारसँग काम गरिरहँदाखेरि हुन्छ नि आफ्नो नामसँगै त्यो कलाकारसँग नाम जोडिँदाको छेड चाहिँ कस्तो हुन्छ त?
I think यस्तो हुन्छ, जस्तो एउटा एक किसिमको लेभलको के त्यो मनमा हुन्छ भने चाहिँ, किन इस्टाब्लिस कलाकारलाई चाहिँ दर्शकले देखिरहनु भएको हुन्छ र उहाँसँग जोडी पक्का पक्कै सुहाउँछ या म वर्क गर्न सक्छु त्यो सुहाउने जसरी भनेर चाहिँ एउटा त्यो के भन्छ विश्वस्त हुन्छ कि एउटा कलाकार। तर नयाँ हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने ला अब दर्शकले चाहिँ यो जोडी राम्रो छ भनिदिने हो कि होइन, एज अ पियर इन्डिभिजुअल मन पराउनु होला, इन्डिभिजुअल इन्डिभिजुअल, तर एज अ पियर चाहिँ मन पराइदिनु हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यो टेन्सन चाहिँ हुन्छ। तर यस्तो माया दिइरहँदा होइन, झन् विवेक विवेक भनिरहँदा अर्को एउटा राम्रो पक्ष के हो भने उहाँले उसलाई इन्डिभिजुअली मन पराउनु भयो र I think त्यो पेयर राम्रो देखेर पनि अझ दर्शक मन पराएको हो कि भन्ने पनि हो। सो त्यो भएको कारणले चाहिँ म अब चाहिँ विश्वस्त भएँ।
अब एउटा लास्टमा एउटा क्वेसन छ तपाईँलाई धर्म सङ्कट पार्ने खालको।
हजुर
वर्षमा 4-5 वटा फिल्म, सेड्युल मिलाउन धौधौ, अफर त्यस्तै छ हरेक चिजबाट, के आँचल शर्मा अहिलेको टाइमको नम्बर 1 नायिका हो?
मलाई यस्तो पद र यो अङ्कलले चाहिँ अलिकति मन लाग्दैन, किनभने I think हामी मेहनत गर्ने सबै कलाकार नम्बर 1 हो जस्तो लाग्छ। हामी सबैजनाले उत्तिकै मेहनत दिने हो। अब यो कुरा चाहिँ यहाँहरू र दर्शकले राखिदिनु पर्ने कुरा हो, यहाँहरूले जे भन्नुहुन्छ म स्वीकार्छु भनेर।
सो दर्शकको रोजाइमा हुन्छ नि ऱ्याङ्किङ वाइज गरिहाल्नुहुन्छ नि त होइन, तर एज अ कलाकार तपाईँ आफै चाहिँ हुन्छ नि, तपाईँको लागि चाहिँ नम्बर 1 नायिका को त?
मैले भने त यो पद अङ्कमा म त्यति विश्वास राख्दिनँ, किनकि सबैजना कलाकार नै मेहनत गर्नुहुन्छ, सबैजना मेहनतले नै यहाँसम्म आउनुहुन्छ। उहाँहरूको फिल्म चल्दा यस्तो हुटिङ उहाँहरूलाई पनि आउँछ होइन, दर्शक उहाँहरूलाई पनि हेर्न आइदिइरहनु भएको छ, फिल्म उहाँहरूको पनि सक्सेसफुल भइरहेको छ। सो I think यो कम्पेरिजन 1 2 भन्दा नि हामी सबैजना I think हामीले मेहनत गर्ने हो, हामीले सबैजना मिलेर इन्डस्ट्रीलाई माथि उठाउने हो, त्यही नै हो।
तपाईँको अनस्क्रिन फेभरेट जोडी कोही हुनुहुन्न त्यसो भए?
अनस्क्रिन अहिले त विवेक र के अरे बनिस र टिका, विवेक आँचल।
र तपाईँको आजदेखि जोडीको नाम बिहा। ल
बिहा हो।
मरेको बिहा।
Thank you.